नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। एभिन्युज एट 2 मा स्वागत छ। म गौतम रेग्मी।
म अन्जुला बानिया। सुरुमा मूल खबर। माग सम्बोधन नभएको भन्दै कञ्चनपुरको झलारीमा आरक्षण पीडितद्वारा राजमार्ग अवरुद्ध, प्रदर्शनका क्रममा प्रहरीसँग झडप।
विराटनगर स्थित महेन्द्र मोरङ कलेज अगाडि डोजरले ठक्कर दिएको विषयलाई लिएर विद्यार्थीद्वारा प्रदर्शन। घाइते विद्यार्थी रूपेश यादवको अवस्था गम्भीर।
संविधान संशोधन प्रस्तावलाई प्रक्रियामा लैजाने एमाले पनि सहमत। आजबाट संसदमा सैद्धान्तिक छलफल सुरु हुने।
स्थानीय निर्वाचन स्थगित गर्न नयाँ शक्ति र संघीय समाजवादी फोरमको माग। दलीय स्वार्थका लागि निर्वाचनको मिति घोषणा गरिएको आरोप।
र पृथ्वीकै जत्रो आकार भएको 7वटा नयाँ ग्रह पत्ता लागेको नासाद्वारा जानकारी। खोज निकै महत्त्वपूर्ण भएको वैज्ञानिकको भनाई।
खबरको सिलसिला प्रारम्भ गरौं कञ्चनपुरमा भएको झडप सम्बन्धी प्रसङ्गबाट। कञ्चनपुरको झलारी 11 कलुवापुरमा आरक्ष पीडित र प्रहरी बीच झडप भएको छ। आफूहरूको माग सम्बोधन नगरेको भन्दै पीडितहरूले राजमार्ग अवरुद्ध गरेपछि झडप भएको हो। अहिले त्यहाँको अवस्था तनावग्रस्त बनेको छ। यो विषयमा थप जानकारी दिन यतिबेला हामीसँग सम्पर्कमा हुनुहुन्छ संवाददाता भागेश्वरी शाह। भागेश्वरी, आरक्ष पीडित र प्रहरी बीच राजमार्ग अवरुद्ध गरेको विषयलाई लिएर झडप भन्ने खबर छ, अहिले के छ पछिल्लो अवस्था?
अवश्य पनि गौतम, आज बिहानबाट चाहिँ आरक्षण पीडितहरूले एकदमै शान्तिपूर्ण हिसाबले बन्द गर्छौँ भनेको, यो राजमार्ग अवरुद्ध गर्छौँ भन्दाखेरि प्रहरी प्रशासन र आन्दोलनकारी बीच झडप हुँदाखेरि चाहिँ ढुङ्गामुढा हुँदाखेरि झडप हुँदाखेरि केही आन्दोलनकारी पनि घाइते भएका छन्। अहिलेसम्म मैले खबर पाएसम्म 15 जना चाहिँ घाइते भएको भन्ने खबर आएको छ। अहिलेको अवस्था हेर्ने भनेपछि एकदमै ढुङ्गामुढा समातेर बसेका छन् आन्दोलनकारीहरू, सिसा समातेर बसेका छन्। यदि प्रहरी प्रशासनहरू आफू नजिक आयो या भनौँ आफूलाई चाहिँ अट्याक गर्न कोसिस गर्यो भनेपछि हामीले पनि प्रतिकार गर्छौँ भन्ने उहाँहरूको सोचाइरहेको छ। र साथसाथै नजिक रहेका सरकारी कार्यालय या भनौँ प्रहरी अस्थायी बिटहरू त्यसलाई पनि तोड्ने जलाउने सम्मका कुराहरू चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। अहिलेको अवस्थामा भने कम्तीमा 10 जना जतिलाई चाहिँ नजिकैको इलाका प्रहरी कार्यालय झलारीमा चाहिँ लगिएको खबर चाहिँ अहिलेसम्म पाएका छौँ हामीले।
भागेश्वरी, आन्दोलनकारीको माग के रहेको छ? के माग गरेर उनीहरू राजमार्ग बन्दसम्मको अवस्थामा आइपुगेका हुन्? यो विषयमा जानकारी गराइदिनुहोस् न।
गौतम, हाम्रो चाहिँ आन्दोलनकारीहरू जति पनि हुनुहुन्छ यहाँ 700-800 को सङ्ख्यामा अहिले राजमार्गमा उत्रिनु भएको छ। उहाँले चाहिँ राजमार्ग अवरुद्ध गर्नुको लागि यो सङ्कटकालको बेला 58 सालतिरको कुरामा चाहिँ उहाँहरूको जग्गा सरकारी पक्षबाट या भनौँ उहाँहरूको जग्गा चाहिँ हडपिएको, कब्जा भएको भन्ने उहाँहरूको गुनासो छ। त्यो जग्गा चाहिँ फिर्ता पाउनुपर्छ भन्ने उहाँहरूको चाहिँ अहिलेको माग रहेको छ। मुआब्जा होइन, व्यवस्था गर, हाम्रो जग्गा फिर्ता गर भन्ने चाहिँ उहाँले माग राख्नु भएको छ आफ्नो आन्दोलनको। उहाँहरूले यो आन्दोलन सुरु गरेको भनौँ या भनौँ धरनामा बसेको यसै 2 गतेबाट चाहिँ उहाँ चाहिँ प्रशासन अगाडि, वन कार्यालय अगाडि या भनौँ सरकारी निकायहरूलाई अगाडि र सम्बन्धित निकाय समक्ष आफ्नो मागहरू राख्दै ध्यान आकर्षण हुन्छ कि भनेर धरनामा बसिराख्नु भएको थियो विगत 10 दिनदेखि। तर त्यो सबै पनि कुनै फाइदा नभएको, त्यो सबै कामहरूको पनि कुनै नतिजा ननिस्केपछि उहाँले चाहिँ आज बाध्य भनौँ या भनौँ उहाँको रिस बाहिर आएर आज बिहान 10 बजेदेखि चाहिँ अवरुद्ध गर्ने, सडक अवरुद्ध गर्ने साँझ 5 बजेसम्मको लागि भन्ने उहाँहरूको चाहिँ भनाइरहेको थियो। त्यसै अन्तर्गत अहिले झडप यतिसम्म भयो कि ढुङ्गा हानाहान, प्रहरी प्रशासन पनि भागाभाग र बिहानसम्म सबै ठिकै भएको कलुवापुर पसलहरू सबै खुला भएको कलुवापुर 1 घन्टा अगाडिबाट त्रसित बनेर त्यहाँका जनताहरू पनि त्रसित बनेर आफ्ना पसलहरू बन्द गरेर घरभित्र बस्न बाध्य भएका छन्। गौतम,
यति लामो समयदेखिको विषय रहेछ, 58 साल पछाडिको विषय, करिब करिब 15 वर्ष अगाडि आएर पनि पीडितहरूले आन्दोलन गरे, धरना गरे, आफ्नो माग सम्बोधनका लागि विभिन्न दबाब दिए। यति सबै दबाबबाट पनि माग सम्बोधन नहुँदा सडकसम्म आइपुगेको उनीहरूले बताइरहँदा आरक्ष अधिकारीहरू के बताउँछन्, किन माग सम्बोधन हुन सकेन, यो विषय चाहिँ के हो भन्छन् आरक्षका अधिकारीहरू?
आज अहिलेसम्म चाहिँ उहाँहरूको कुनै खबर भने आएको सुन्नुमा आएको छैन। केही समय अगाडि यहाँका प्रमुख जिल्ला अधिकारीज्यूले चाहिँ वार्तामा आउनुपर्छ भन्ने कुरासम्म सुनिएको थियो आन्दोलनकारीहरूबाटै, तर उहाँहरूले चाहिँ सिधै प्रतिकार गर्नुभएको थियो। हामीलाई वार्तामा बोलाउनको लागि उहाँहरूले सडकमै आउनुपर्छ, सडकमै वार्ता गर्नुपर्छ भन्ने जस्ता कुरा चाहिँ हामीले आन्दोलनकारीको तर्फबाट सुनेका थियौँ भने आरक्षी कार्यालयले भने यो सम्बन्धीमा खासै कुराहरू चाहिँ नगरेको भन्ने उहाँहरूको गुनासो पनि रहेको छ। आफ्ना मागहरू आजसम्म 10 दिनसम्म चाहिँ सुनवाई नभएको, कसैले नसुनिदिएको आक्रोशमा नै आज उहाँहरू चाहिँ सयौँको सङ्ख्यामा आएर सडकमा उत्रिनु भएको छ। गौतम,
यो माग सम्बोधन अथवा भनौँ आन्दोलनकारीहरूले जति पनि माग राखेका छन् यो विषयमा समन्वय गर्नका लागि त्यहाँका राजनीतिक दलहरू अग्रसर छन् कि छैनन्? किनभने लामो समयदेखिको समस्या एकातिर छ, अर्कोतर्फ राजमार्ग अवरुद्ध गर्दाखेरि हजारौँ यात्रुहरूले मार खेप्नु परिरहेको अवस्थामा त्यहाँका स्थानीय राजनीतिक दलहरूले तदारुकता देखाएका छन् कि छैनन् यो माग सम्बोधनका लागि?
अवश्य पनि गौतम, यदि राजनीतिक दलले पनि चासो देखाएको भएको भए सायदै यो अवस्था आउन सक्ने थिएन होला। उहाँहरूको अनुसारले उहाँहरूले भन्नुहुन्थ्यो कि अब अहिलेसम्म पनि भन्दै हुनुहुन्छ, न त सरकारी निकायले आफूहरूको ध्यान आफूहरूका मागमा ध्यान दिएको छ, न त यहाँका राजनीतिक दलहरूले भन्ने उहाँको गुनासो नै रहेको छ। अब यहाँ आउनुभएका यात्रुहरूको कुरा गर्दाखेरि चाहिँ सयौँको सङ्ख्यामा यात्रुहरू अल्पत्र परेर बसेका छन्। कसैले चाहिँ आफ्नो घर परिवारलाई अस्पतालसम्म पुर्याउनको लागि आएको पनि खबर उहाँहरूले यात्रुहरूले दिइराख्नु भएको छ। उहाँहरूका पीडाहरू पनि यो चक्का जाममा यथावत नै छन्। अहिलेसम्म सबै गाडीहरू जाममा बसेका छन्। थुप्रैको सङ्ख्यामा रहेका यहाँ गाडीहरू चाहिँ हामीले रोडमा देखिरहेका छौँ यतिखेर गौतम।
हुन्छ, जानकारीका लागि धन्यवाद भागेश्वरी। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता भागेश्वरी शाह, कञ्चनपुरबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। कञ्चनपुरको झलारी 11 कलुवापुरमा आरक्षक पीडित र प्रहरी बीच झडप हुँदा स्थिति तनावग्रस्त बनेको छ। केही बेर अगाडि भएको झडपमा 15 जना घाइते भएको भनेर हाम्रा संवाददाताले जानकारी दिएका छन्। करिब 10 जनाको सङ्ख्यामा प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। स्थिति अहिले पनि प्रहरी र प्रदर्शनकारीको आम्ने सामनेको स्थिति छ। झडप भएको छैन, यद्यपि झडपको अवस्था सिर्जना हुन सक्ने भन्दै प्रहरी प्रशासनले सजगता अपनाएको छ। 58 सालमा आफ्नो जग्गा सरकार पक्षले कब्जा गरेको र त्यो जग्गा फिर्ता नगरेको भन्दै पीडितहरू आन्दोलनमा उत्रिएका थिए। 10 दिन अगाडिदेखि उनीहरू शान्तिपूर्ण आन्दोलनमा थिए। धरना, त्यसैगरी अन्य विभिन्न कार्यक्रमहरू गर्दा पनि माग सम्बोधन नभएपछि आफूहरू सडकमा आउनु परेको गुनासो पीडितहरूको छ। र यो समस्या समाधानका लागि प्रमुख जिल्ला अधिकारीले केही बेर अगाडि वार्ताको आह्वान गरेका छन्। यी समग्र विषयमा संवाददाता भागेश्वरी शाहले जानकारी गराउँदै हुनुहुन्थ्यो कञ्चनपुरबाट। अब बाँकी खबर। प्रमुख दलहरू संसदमा संविधान संशोधन प्रस्तावमा छलफल अघि बढाउन सहमत भएका छन्। सभामुख ओन्सरी घरतीको पहलमा संसद सचिवालय सिंहदरबारमा भएको छलफलमा संशोधन विधेयक अघि बढाउने सहमति जुटेको हो। बैठकमा नेकपा एमालेका अध्यक्ष केपी ओलीले संसदमा संविधान संशोधन प्रक्रिया अगाडि बढाउन दिनेमा सहमति जनाएका हुन्। सहमति अनुसार आज बस्ने संसदको बैठकमा संविधान संशोधनमाथिको सैद्धान्तिक छलफल हुने बताइएको छ। छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष ओली र सभामुख ओन्सरी घरती सहभागी थिए। यसअघि संविधान संशोधन विधेयकलाई कार्यसूचीमा राख्ने कि नराख्ने भन्ने विषयमा दलहरूबीच सहमति जुट्न नसक्दा संसद बैठक मंगलबार र बुधबार सूचना टाँस गरी स्थगित भएको थियो। संसदको बैठक आज अपराह्न बोलाइएको छ। सरकारले वैशाख 31 गते स्थानीय तह निर्वाचन गराउने घोषणा गरेकै दिन संशोधन विधेयक समेत अगाडि बढाउने निर्णय गरेको थियो। संघीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टीले स्थानीय निर्वाचनको मिति फिर्ता लिन माग गरेका छन्। दुवै दलले स्थानीय तहको निर्वाचन असान्दर्भिक भएको भन्दै फिर्ता लिन सरकारसँग माग गरेका हुन्। आज संयुक्त विज्ञप्ति जारी गर्दै दुई दलले दलीय स्वार्थका लागि निर्वाचनको मिति घोषणा गरिएको आरोप लगाउँदै संघ र प्रदेशको निर्वाचन नभई स्थानीय तहको गर्नु असान्दर्भिक हुने बताएका हुन्। नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराई र संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवद्वारा हस्ताक्षरित विज्ञप्तिमा निर्वाचनका लागि संविधान संशोधन प्रस्ताव पारित हुनुपर्ने समेत औँल्याइएको छ।
सङ्घीयता कार्यान्वयनका लागि सङ्घ र प्रदेशको निर्वाचन पहिले हुनुपर्ने, प्रदेश मातहत स्वायत्त, संरक्षित र विशेष क्षेत्रको सङ्ख्या र सीमा निर्धारण गर्नुपर्ने शर्त पनि दुई दलले राखेका छन्। राजनीतिक स्थिरताका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र पूर्ण समानुपातिक सिद्धान्त अनुसार सङ्घीय संसदको चुनाव हुनुपर्ने दुवै दलको भनाइ छ। विज्ञप्तिमा शिक्षा, स्वास्थ्य, सुरक्षा, कूटनीति लगायत क्षेत्रमा राजनीतिक भागबण्डाका आधारमा नियुक्ति गर्ने प्रवृत्ति रोक्न पनि माग गरिएको छ। डोजरले ठक्कर दिँदा एक विद्यार्थी गम्भीर घाइते भएपछि विराटनगरको महेन्द्र मोरङ क्याम्पस अगाडि विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। क्याम्पस अगाडिको सडक विस्तार गर्ने क्रममा डोजरले ठक्कर दिँदा क्याम्पसमा अध्ययनरत रूपेश यादव गम्भीर घाइते भएका हुन्। उनको अहिले उपचार भइरहेको छ। विद्यार्थी घाइते भएपछि आक्रोशित विद्यार्थीले डोजर तोडफोड र आगजनीको प्रयास गरेपछि प्रहरीले स्थिति नियन्त्रणमा लिन लाठीचार्ज र केही राउन्ड हवाई फायर समेत गरेको छ। झडपमा परी केही प्रहरी र विद्यार्थी घाइते भएका छन्। खबरको सिलसिला जारी छ, हामीसँगै रहनुहोला।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी खबरका साथमा
छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स च्युरिनिम निम र पपया सोप।
नेपालकै उत्कृष्ट मध्ये एक तराई क्षेत्रकै गौरव चार तारे स्तरको होटल इच्छा सिमरा।
कपाल झर्न तुरुन्तै रोकी नयाँ कपाल उमार्न नेसनल हर्ब्सको केस योग तेल र जिन्जर स्याम्पू।
शरीरको दुखाइ निको पार्न प्रोग्रेसिभ पेन निल बजारमा सर्वत्र उपलब्ध छ।
A world-class primary school admission open in playgroup, nursery, LKG, UKG, Westwood School, Archer. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu.
रिजालको blow फुट्दैन,
जे गरे नि फुट्दैन।
Study in USA, Almera International Education, Delhi Bazar, Kathmandu.
हरेक रङमा छल्किन्छ खुसी, अपोलो पेन्ट्स।
ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् नार्कोनेट नेपाल, बुढा नीलकण्ठ, काठमाडौँ।
16 लाखमै घडेरी चाहिए रत्ननगर टाढी बजार नजिकै Pithuwa Dumre Chowk, Chitwan. Easy Job Link, a complete outsourcing and job placement company, 4482138.
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, केएल दुगट समूहको उत्कृष्ट उत्पादन।
यसपालि मेरो श्रीमान अचानक घर आउनुभयो। म धेरै खुसी छु। अर्को बच्चा जन्माउन हामी तयार छैनौँ। यो महिना चक्की खान छुटेको थियो। अब स्वास्थ्य संस्थामा सल्लाह लिन चाहन्छु।
असुरक्षित यौन सम्पर्क भएपछि 5 दिनभित्र वा 120 घण्टाभित्र, तर जति सक्दो चाँडो आकस्मिक गर्भनिरोधक चक्की खानुपर्छ। तर यसलाई नियमित परिवार नियोजनको साधनको रूपमा भने प्रयोग गर्नु हुँदैन। परिवार नियोजनको साधनहरू धेरै किसिमका छन्, जस्तै condom, pills, Depo, implant, IUCD। तपाईलाई उपयुक्त हुने विधि छान्नुहोस्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
विश्वस्तरीय टेक्नोलोजी अब नेपालमै पहिलो पटक अपनाएको छ सर्वोत्तम सिमेन्टले। डेनमार्कबाट आयातित नेपालकै एक मात्र युरोपियन VRM machine, जसले बाँड्छ सिमेन्टको हरेक कणमा 4500 प्लेनसम्मको सर्वोत्तम क्वालिटी, जसले दिन्छ सर्वोत्तम पकड शक्ति। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम भविष्य।
बिहानीको किरणसँगै सम्बन्ध सुरु हुन्छ, हरेक घर खुसीले झुम्छ, जहाँ वेब सर्फर हुन्छ। अब वेब सर्फर हुँदैन buffer, just keep on surfing with Web Surfer. Web Surfer को साथमा म पाउँछु fastest internet यो हातमा। मेरो टिभी, मेरो डेस्कटप, मेरो आइप्याड, मेरो ल्यापटप, सबै चल्छ फास्ट अब हर घरमा वेब सर्फर।
वेब सर्फर अब घर घरमा फास्ट इन्टरनेट।
इन्जिनियर म्याडम, याद रहोस्, मेरो यो घरमा नेपाल टपको PPR pipe मात्र प्रयोग होस्,
किन राजेशजी?
किनकि यो सजिलैसँग जडान गर्न सकिन्छ र यसको जोड यस्तो पर्फेक्ट हुन्छ कि पुस्तौसम्म लिकेज हुँदैन। यसको गुणस्तर अन्तर्राष्ट्रिय मापदण्ड अनुसार परीक्षण गरिन्छ। 1 लाख भन्दा बढी घरमा प्रयोग भएको नेपालको नम्बर 1 PPR pipe मैले त प्रयोग गरेँ, तपाईहरूलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप, सब ठिकठाक।
अब बाँकी खबर। नक्कली प्रहरी बनी राजधानीमा लुटपाट गर्ने भूतपूर्व नेपाली सेना सहितको एउटा गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेमा रुकुम घर भएका विश्वास घरती मगर र धनकुमार परियार, गोर्खाका नारायण बानिया, सुदीप थापा मगर, अशोक बानिया र शिवबहादुर बानिया रहेका छन्। गएको मंगलबार 1:45 बजे काठमाडौँको न्यू रोड स्थित ग्लोबल IME बैंकबाट प्रेम नारायण खराल र उनका भतिजा विधान खराल 3,60,000को चेक साटेर बाहिर निस्किए। बैंकबाट बाहिर निस्कन साथ 6 जना युवाको समूह आएर आफूहरू प्रहरी भएको र अनुसन्धानका लागि हिँड्नुस् भन्दै ट्याक्सीमा राखेर डल्लु लगे। युवाहरूको समूहले डल्लुमा खुकुरी देखाएर लुटपाट गरेको बताइएको छ। घटनाको केही समयपछि पीडित काका भतिजाले प्रहरीलाई खबर गरेका थिए। लुटपाटमा संलग्न सबैलाई पक्राउ गरेको प्रहरी जनाएको छ।
लान्छन् र यिनीहरूलाई छोडिदिन्छ। र त्यसको चाहिँ हामीले अनुसन्धान गरेर जाँदा 28 घन्टामै यी 6 जनाको समूहसहित सम्पूर्ण उसमा उनीहरूले निजहरूसँग लुटेका पैसा नगद, त्यसपछि आएर चाहिँ मोबाइल, उनीहरूका चेकहरू समेत चाहिँ हिजै हामीले जम्मा 28-29 घन्टाभित्रमा चाहिँ यिनीहरू सबैलाई हामीले अपराध महाशाखाले पक्राउ गर्न सफल भएको छ।
पक्राउ परेका अशोक बानिया र शिवबहादुर बानिया पूर्व सैनिक जवान हुन्। उनीहरूकै योजनामा लुटपाट गरिएको बताइएको छ। प्रहरीका अनुसार उनीहरूको साथबाट 4,27,000 रुपैयाँ, मोबाइल र खुकुरी समेत बरामद भएको छ। एकता महाधिवेशनपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समिति बैठक आज पहिलो पटक बस्दैछ। महाधिवेशन सकिए लगत्तै अध्यक्ष कमल थापाले केन्द्रीय समितिको बैठक बोलाएका हुन्। बैठकमा महाधिवेशनको समीक्षा, स्थानीय तह निर्वाचन र समसामयिक विषयमा छलफल हुने बताइएको छ। फागुन 6 गतेबाट काठमाडौँमा भएको राप्रपाको एकता महाधिवेशनले अध्यक्ष कमल थापा सहित 98 सदस्यीय केन्द्रीय समिति निर्वाचित गरेको थियो। अध्यक्ष थापाले 15 जनालाई केन्द्रीय सदस्य मनोनित गरेका थिए। पार्टी विधान अनुसार 163 सदस्यीय केन्द्रीय समितिमा पदाधिकारी सहित 65 जना मनोनयन गर्ने व्यवस्था रहेको छ। निर्वाचन आयोगले निर्धारित समयभित्र आय व्यय नबुझाउने 30 राजनीतिक दलसँग स्पष्टीकरण सोधेको छ। आयोगले बिहिबार सार्वजनिक सूचना प्रकाशित गरेर डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति नेपाल सहित दलसँग स्पष्टीकरण सोधेको हो। आयोगले अहिलेसम्मै आय व्यय विवरण नबुझाएका 18 र निर्धारित समयमा नबुझाएका 12 दललाई स्पष्टीकरण सोधेको हो। सरकारलाई समर्थन गरेका दल समेत स्पष्टीकरणमा परेका छन्। आयोगमा दर्ता भएका राजनीतिक दलले आर्थिक वर्ष सकिएको 6 महिनाभित्र आय व्यय बुझाउनु पर्ने प्रावधान रहेको छ। समयमा आय व्यय नबुझाउने दललाई राजनीतिक दल सम्बन्धी ऐन अनुसार जरिवाना गर्न सक्ने कानूनी व्यवस्था रहेको छ। निर्वाचन आयोगमा 112 दल दर्ता छन्, तर 86 दलले मात्र आर्थिक वर्ष 2072-73 को आय व्यय विवरण बुझाएका छन्।
डबल ट्री हिल्टन होटल निर्माणका क्रममा प्रभावित स्थानीयवासीको माग सम्बोधनमा जगदम्बा हस्पिटालिटीले अझै चासो देखाएको छैन। यद्यपि आफैले भत्काएर लामो समयसम्म अवरुद्ध पारेको नक्साल भगवती बहाल सडकको एउटा लेन भने उसले सञ्चालनमा ल्याएको छ।
जगदम्बा हस्पिटालिटीले निर्माण थालेको डबल ट्री हिल्टन होटलका कारण भत्किएर लामो समयसम्म अवरुद्ध बनेको नक्साल भगवती बहाल सडकको एउटा लेन सञ्चालनमा आएको छ। तत्कालका लागि काठमाडौँ महानगरपालिकाले तारे होटल निर्माणको कार्य पनि रोकिदिएको छ। तर निर्माण पक्षले अहिलेसम्म पीडित पक्षको माग सम्बोधन गर्ने तत्परता देखाएको छैन।
उहाँहरूसँग जगदम्बा र हाम्रो सम्झौता भएको छैन। नगरपालिका र जुन के अरे जगदम्बाको सम्झौता भए हामीलाई थाहा छैन त्यो कुरा।
नेपालको कानुन दैवले जानुन् भनेको प्रथा चाहिँ यो कहिले पनि अब चाहिँ उजागर होला जस्तो लाग्दैन मलाई। पावरको पछाडि लागिहाल्छन्, पावरको पछाडि लागिसकेपछि यो यस्तै व्यथिति भइरहेको छ। नत्र सरकारले छिटो तुरुन्त गर भनेर भन्न सक्छ नि, किन भन्दैन त भन्दा सरकारसँग रिलेसन राख्ने मान्छेले नै पाँच तारे होटल बनाउँदैछ र सरकारमा बसेका व्यथितिकर्ताहरूले नै तपाईँको चाहिँ यो कमिसनको चाहिँ भागीदार भएको हुनाले यो चाहिँ अब जनताले शास्ति पाइ नै राख्छन्, यस्तै हो।
जगदम्बाका कारण पीडित बनेका स्थानीय अझै पनि आफूहरूलाई वैकल्पिक बास र क्षतिको मूल्याङ्कनमा निर्माण पक्षले सहयोग नगरेको आरोप लगाइरहेका छन्। अर्कोतिर काठमाडौँ महानगरपालिकाले निर्माण पक्ष र पीडित पक्षबीच सहमति नै भइसकेको भन्दै गैर जिम्मेवार जवाफ दिइरहेको छ।
पीडित पक्षले जुन आधारमा उनीहरूले चाहिँ आफ्नो क्षतिपूर्ति माग गरेका थिए, हामी त्यो बस्न पनि भएन यो घरमा, हामी चाहिँ अब त लायक छैन, हामी चाहिँ हाम्रो जिउ धनको पनि खतरा भयो भन्ने जुन कुरा आइरहेको थियो, हेर्दा त्यो चाहिँ साँच्चै नै पनि थियो र उनीहरू बसेर कति घरहरू तपाईँ भाडा बस्नुहोस्, भाडा बस्ने पैसा हामी तिर्दिन्छौँ र तपाईँहरूको घर चाहिँ हामी चाहिँ बनाइदिउँ भने जुन अहिले थप दुई पक्ष बिचमा सम्झौता भएको छ त्यही अनुसार अहिले चाहिँ अगाडि बढेको छ।
नक्साल क्षेत्रमा लामो समयसम्म जारी रहेको जगदम्बाको मनोमानी पछिल्लो समय केही कम भने भएको छ। अख्तियार र व्यवस्थापिका संसदको सुशासन तथा अनुगमन समितिले समेत जगदम्बा हस्पिटालिटीलाई छानबिनको दायरामा ल्याइसकेको छ। सुशासन समितिले गठन गरेको छानबिन उपसमितिले पीडित पक्षलाई क्षतिपूर्ति र नक्साल घटनाका दोषीलाई कारबाही गरेरै छाड्ने प्रतिबद्धता समेत जनाएको छ।
जानी जानी लापरवाही गरेको होला, त्यो लापरवाही भएको छ भने कम्पनीले बेहोर्नु पर्यो, इन्सुरेन्सले मात्रै पनि तिर्न सक्दैन, होइन? अथवा के छ लाइसेन्स दिने अथोरिटीले के छ भन्दाखेरि जबरजस्ती चाहिँ लाइसेन्स दियो, मिलेमतो गरेर चाहिँ दिएको रहेछ भनेदेखि त्यो पनि हामी छानबिन गरेर चाहिँ उहाँहरूलाई पनि हामी कारवाही गर्नलाई हामी सिफारिस गर्छौँ। हामी आफै कारवाही गर्दैनौँ, हामी सिफारिस गर्ने एजेन्सी हौँ र हामीले दिएको सिफारिस भनेको पनि अलमोस्ट म्यान्डेटरी हुन्छ।
कानुन र आवश्यक मापदण्ड पूरा गरेको बहानामा अन्य पक्षको हानि नोक्सानी गर्न पाइन्न र पहुँचको भरमा बस्ती उठाउने षड्यन्त्रको सत्य तथ्य बाहिर आउनुपर्छ। साथै पीडकलाई कारबाही र पीडितलाई आवश्यक क्षतिपूर्ति दिलाउन सम्बन्धित पक्षले गम्भीर बन्नुपर्ने देखिन्छ।
नक्सालमा बन्न लागेको जगदम्बा हस्पिटालिटीको तारे होटल डबल ट्री हिल्टन निर्माणको काम तत्कालका लागि काठमाडौँ महानगरपालिकाले रोकिदिएको छ। तर स्थानीय पीडित पक्षको माग सम्बोधन गर्न अझै निर्माण पक्षले तदारुकता देखाउन सकिरहेको छैन। एबी न्युज खबरका लागि क्यामेरा पर्सन सबिन महर्जनका साथमा पुण्यप्रसाद धमला, नक्साल, काठमाडौँ।
पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रिको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। बुधबार पत्रकार सम्मेलन गर्दै कोषले महाशिवरात्रि व्यवस्थापनका लागि आवास तथा भोजन, स्वयंसेवक, प्राथमिक स्वास्थ्य, प्रचार प्रसार, सुरक्षा व्यवस्थापन लगायत सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। कोषले सहज दर्शनका लागि भन्दै यसअघि 1000 रुपैयाँ टिकटको व्यवस्था गर्दै आएकोमा यस पटक हटाएको छ। बिहान 4 बजेदेखि चारैवटा ढोका खुला हुने र दर्शनार्थीका लागि 3वटा मार्ग तय गरिएको पनि कोषले जनाएको छ। सर्वसाधारणका लागि गौशाला हुँदै बनकाली, चाबहिलबाट मित्र पार्क र सिफल जय बागेश्वरी हुँदै पशुपतिनाथ मन्दिर पुग्ने व्यवस्था गरिएको छ।
तीनतिरबाट प्रवेश गर्ने कार्यक्रम रहेको र अर्को चाहिँ बिहानैदेखि नै चारै ढोका खोलेर त्यो ढोकाहरूमा जाली राख्ने काम हुँदैछ यसपटक पनि। त्यसो भयो भनेदेखि त्यो ढोका लगाएर अवरुद्ध गर्नुपर्ने अवस्था आउँदैन। मात्र दिउँसो करिब करिब 12:30 बजेदेखि लिएर 1:15 बजेसम्म भगवानको भोगरागको बखतमा, बालभोगको बखतमा त्यतिखेर चाहिँ नि केही ढोका लाग्छ। त्यसदेखि बाहेक चाहिँ नि अरू निरन्तर रूपमा बेलुकासम्म नै करिब करिब 7 बजेसम्म नै यसै किसिमले दर्शन व्यवस्था मिलाइएको छ।
महाशिवरात्रिको दिन पाशुपत क्षेत्रमा 5000 भन्दा बढी सुरक्षाकर्मी र स्वयंसेवी परिचालन हुनेछन्। 4वटै ढोका र संवेदनशील क्षेत्रमा 30वटा सीसी क्यामेरा जडान गरिएको छ। शिवरात्रिमा करिब 13 लाख भक्तजन पाशुपत क्षेत्र पुग्ने र तीमध्ये 6 लाखले दर्शन गर्ने कोषको अनुमान रहेको छ। महाशिवरात्रि पर्व व्यवस्थापनका लागि कोषले 50 लाख रुपियाँ बजेट छुट्याएको छ। उता प्राचीन तथा पुरातात्विक महत्व राख्ने महोत्तरी जिल्लाको जलेश्वरनाथ महादेव मन्दिरमा महाशिवरात्रिको सम्पूर्ण तयारी पूरा भएको छ। यहाँको शिवलिङ्ग बाह्रैकाल जलाशयमा रहने हुँदा जलेश्वरनाथ नामाकरण भएको किंवदन्ती रहेको छ। मेलालाई व्यवस्थित गराउन जलेश्वरनाथ महादेव संरक्षण समितिद्वारा निशुल्क स्वास्थ्य शिविर, आवास, खानेपानी, पार्किङ स्थलको व्यवस्था गरिएको छ। यसैगरी वृद्ध वृद्धा तथा असहायलाई सहज ढंगले दर्शन गर्ने व्यवस्था मिलाइएको छ। दर्शन मार्ग, मेला क्षेत्र र दर्शनार्थीको सुरक्षाका लागि मन्दिर परिसरमा कमाण्ड पोस्ट सहितको संचार सेवा सहितको प्रहरी नियन्त्रण कक्ष स्थापना गरिएको छ। नगरका विभिन्न चोकमा नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी व्यापक रूपमा परिचालन गरिएको छ। दर्शनार्थी एवं तीर्थयात्रीको सुरक्षा व्यवस्था पनि मिलाइएको छ। रुद्रायन तन्त्र ग्रन्थमा त्रेता युगमा राजा जनकको राज्यको सिमानाको चारैतिर सीताको रक्षा कवचको रूपमा स्वयं महादेवले पहरा दिने भएकाले जनकपुरको पूर्वोत्तर कुनामा कपिलेश्वरनाथ, उत्तरमा क्षीरेश्वरनाथ, दक्षिण पूर्वमा कल्याणेश्वरनाथ र पश्चिम दक्षिण कुनामा जलेश्वरनाथ महादेव प्रतिष्ठित रहेको उल्लेख गरिएको छ। यी चारवटै महादेवको दर्शनले चार देव स्थलको पुण्य मिल्ने विश्वास रहेकाले यहाँ दर्शनार्थीहरूको भिड लाग्ने गरेको छ। कैलालीको अत्तरियामा रहेको बासकोटा सामुदायिक वनबाट व्यापक रुख कटानी भइरहेको छ। वनका पदाधिकारी, कर्मचारी र तस्करको मिलोमतोमै वन फडानी भइरहेको स्थानीयले आरोप लगाएका छन्।
कैलालीको अत्तरियामा रहेको बासकोटा सामुदायिक वनमा व्यापक रुख कटानी भएको छ। सामुदायिक वनका पदाधिकारी, वनका कर्मचारी र काठ तस्करहरूको मिलोमतोमा त्यस क्षेत्रमा सालका रुखहरू कटानी भइरहेको स्थानीयले आरोप लगाएका छन्। सामुदायिक वनको फुल्ने पानी क्षेत्र र त्रिशुली डाँडामा साल प्रजातिका रुखहरू काटिएका छन्। झण्डै 1000 क्युफिट बराबरको सालका रुखहरू काटेका छन्। चुरे क्षेत्रसँग जोडिएको बासकोटा सामुदायिक वनमा दिन दहाडै रुख काट्ने काम भइरहेको छ। सामुदायिक वन क्षेत्रमा काठका गोलियाहरू छरपष्ट देख्न सकिन्छ। स्थानीय उपभोक्ताले यस विषयमा जिल्ला वनलाई पटक पटक जानकारी गराए पनि जिल्ला वनले भने खासै चासो देखाएको छैन। झण्डै 4 दिन अघि स्थानीय उपभोक्ताले यस विषयमा जिल्ला वनमा निवेदन दिए पनि जिल्ला वनले भने अझैसम्म त्यहाँ अनुगमन समेत गरेको छैन। अनुगमन नगर्दा वनका कर्मचारी र कार्य समितिको मिलो मतमा रुख कटानी भएको हुन सक्ने स्थानीय उपभोक्ताले आशंका गरेका छन्। यस क्षेत्रमा दिनानुदिन काठ कटानी भए पनि त्यसको नियन्त्रणका लागि भने जिल्ला वनले कुनै तदारुकता नदेखाउँदा स्थानीय आक्रोशित बनेका छन्।
कोही संयन्त्रबाट सायद काटिएको छ, त्यो पुरानै त्यो उसबाट आयो, नत्र भने त्यो डिजल भइसकेको छ। यो गर्नुपर्ने कुरा होइन। यो वनले पनि यसले निगरानी गर्नुपर्ने कुरो छ। वनले जान्नुको कारबाही गर्नुपर्छ त्यस्तो तस्करी गर्नेहरूलाई।
यिनीहरूको चाहिँ वन विभागको र यो सुवेदीजीको चाहिँ अध्यक्षको चालमाल उस्तै छ। तिनीहरूको मिलोमतमा धेरै काम भइरहेका छन्। जस्तै कि यहाँ क्युफुट चाहिँ ऊ बेलामा क्युफुट घटाएर, राजस्व घटाएर 4 लाख रुपियाँ घटाएर तिनीहरूले मिलोमतमा खाएको छ। एक उबर यहाँ चाहिँ हर चिज क्युफुट चाहिँ बनै बढाएर उपभोक्तालाई बनाएको छ। प्रसिद्ध चाहिँ यो समितिलाई थाहा छ। पुरा चाहिँ वनको यसमा हात छ। यो म खुल्लम खुला उहाँका मुखाजी पनि भन्न सक्छु।
जिल्ला वन कार्यालयका निमित्त जिल्ला वन अधिकृत श्याम मोहनलाल दास भने कार्य समिति चयन हुन नसक्दा सामुदायिक वनमा पछिल्लो पटक यस्ता घटनाहरू भइरहेको भन्दै पन्छिरहेका छन्। स्थानीय उपभोक्ताले भने सामुदायिक वनका अध्यक्ष कृष्ण सुवेदीको मिलोमतमा जिल्ला वनका कर्मचारीको संलग्नतामा वन क्षेत्रमा यस्तो कार्य भइरहेको आरोप लगाएका छन्। सामुदायिक वनको पुस 18 गते साधारण सभा भए तापनि कार्य समिति चयन हुन नसक्दा पुरानै कार्य समितिका पदाधिकारीहरूले नै काम गरिरहेका छन्।
जिल्ला वन कार्यालयमा त्यसको जानकारी आइसकेको छ। यसै सन्दर्भमा उनीहरूले ढिलासुस्ती गरिसकेपछि ती उपभोक्ताहरूले चाहिँ अब उपभोक्ताको पनि सरोकार भएकोले उनीहरू जङ्गल घुम्ने गरेको र उनीहरूबाट चाहिँ अवैध कटान भयो, यो चाहिँ छापा नभएका रुखहरू कटान भयो भनेर कुरोहरू यहाँ आएको छ। उजुर पनि परिसकेका छन्। त्यसको अब स्थलगत निरीक्षण गरी कारवाही गर्न मैले चाहिँ इलाकालाई पत्राचार गरिसकेको छु।
झन्डै 348.29 हेक्टर क्षेत्रफल ओगटेको सामुदायिक वनमा काठ तस्करहरूले वर्षौंदेखि रुखहरू काट्ने काम गरिरहेका छन्। वन क्षेत्रमा साल, सिमल, जामुन, खैर लगायतका रुखहरू रहेका छन्। वन फडानीसँगै साल लगायतका अन्य प्रजातिका कलिला रुखहरू समेत मासिन थालेका छन्। त्यहाँका उपभोक्ताले सहज रूपमा घाँस दाउरा समेत उपभोग गर्न पाएका छैनन्। जिल्ला वन कार्यालय कैलालीले यस विषयमा समयमै पहल नगरे बास्कोटा सामुदायिक वन फडानीमा संलग्नहरू अझै सक्रिय बन्ने निश्चित छ। कैलाली ब्युरोको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
अब अन्तर्राष्ट्रिय खबर। विश्वव्यापी जलवायु परिवर्तनका कारण अफ्रिकी राष्ट्र सेनेगलको राजधानी डकारमा गम्भीर वातावरणीय समस्या देखिएको छ। आन्ध्र महासागरको केपवर्ट द्वीपमा रहेको यो सहर राजधानी मात्र नभएर सेनेगलको सबैभन्दा ठूलो सहर हो, जहाँ झन्डै 25 लाख मानिसको बसोबास रहेको छ। केही महिना अघि सार्वजनिक गरिएको प्रतिवेदनले यो सहर बिस्तारै आन्ध्र महासागरमा डुब्ने खतरा बढेको उल्लेख गर्दै तत्काल कदम चाल्न सचेत गराएको थियो। प्रतिवेदनका अनुसार सन् 2080 सम्ममा डकारको 60% भन्दा बढी बीच समुद्र मुनि पुग्नेछ भने तटीय इलाकामा रहेका 300 भन्दा ठूला भवन समेत डुब्नेछ। विश्वव्यापी उष्णताले समुद्रको सतह बढ्न थालेपछि डकार लगायत दर्जनौं सहर सङ्कटमा परेका हुन्। खगोलशास्त्रीले पृथ्वीकै जत्रो आकार भएका 7वटा नयाँ ग्रह पत्ता लगाएका छन्। मिल्की वे तारापुञ्जको ट्रापिस्ट 1 नाम गरेको उक्त तारालाई कीर्तिमानी सङ्ख्यामा एउटा तारालाई परिक्रमा गरिरहेका ती ग्रह अमेरिकी अन्तरिक्ष निकाय नासाले दूरदर्शक यन्त्र टेलिस्कोप र पृथ्वीबाट गरिएका अवलोकन विधिबाट पत्ता लगाएको हो। पृथ्वीबाट 40 प्रकाश वर्षको दूरीमा रहेका ती ग्रह पत्ता लागेको घटनालाई खगोलशास्त्रीले पृथ्वी बाहिर पनि जीवनको अस्तित्व रहेको पत्ता लगाउने दिशामा महत्त्वपूर्ण खोज भनेका छन्। नयाँ पत्ता लागेका ग्रहमध्ये 3वटा बस्नयोग्य क्षेत्रमा रहेको वैज्ञानिकहरूले बताएका छन्। त्यहाँ पानीको सतह पनि पाइएकाले जीवन सम्भव हुन सक्ने ठानिएको छ। म्यासाचुसेट्स इन्स्टिच्युट अफ टेक्नोलोजीकी ग्रह सम्बन्धी विज्ञानकी प्राध्यापक सारा सिगरले पछिल्लो खोज निकै महत्त्वपूर्ण भएको बताएकी छिन्। अहिले उपलब्ध प्रविधि अनुसार पृथ्वीबाट ती ग्रहहरूसम्म पुग्न कैयौं लाख वर्ष लाग्ने वैज्ञानिकहरूले बताएका छन्। ती ग्रहहरू हेर्दा बृहस्पति ग्रहका चन्द्रमा जस्तै देखिने बताइएको छ। नासाको पछिल्लो तथ्याङ्क अनुसार अहिलेसम्म 3449वटा ग्रहहरू पत्ता लागिसकेका छन्। टर्कीका महिला सैनिकले अब बुर्का लगाउन पाउने भएका छन्। टर्कीमा सन् 1980 देखि महिला सैनिकले बुर्का लगाउन नपाउने नियम रहेकोमा सरकारले यो प्रतिबन्ध फुकुवा गरेको हो। सरकारले बुर्काको रङ वर्दीकै जस्तो हुनुपर्ने र टोपीभन्दा भित्र लगाउन सक्ने तर अनुहार भने छोप्न नपाइने व्यवस्था गरेको हो। यो नियम टर्कीको राजपत्रमा प्रकाशित भएपछि लागू हुने बताइएको छ। वर्षौंदेखि पक्ष र विपक्षमा बहस भइरहेको यो विषयमा टर्की सरकारले बुर्कामाथिको प्रतिबन्ध फुकुवा गर्ने निर्णय गरेको हो। धर्मनिरपेक्षताका पक्षधरले भने बुर्का धार्मिक रूढिवादीको प्रतीक भएको आरोप लगाउँदै आएका छन्। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
जसले आइडिया लगाउँछ उसले सनराइज युपीपीसीले छाना छाउँछ।
अपूर्व इन्टरनेसनल प्राली।
हामी सबैको छाना एउटै।
लालिगा अन्तर्गत गैराती भएको खेलमा भ्यालेन्सियाले रियल मड्रिडलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। पराजयसँगै शीर्ष स्थानको रियल मड्रिडले अङ्कदूरी बढाउने मौका गुमाएको छ।
रेलिगेसन जोन नजिक रहेको भ्यालेन्सियाले खेलमा 9 मिनेटभित्रै 2 गोल गर्दै रियललाई स्तब्ध पारेको हो। भ्यालेन्सियाका लागि सिमोन जाजा र फाबियान ओरेलानाले गोल गरे। रियलका लागि एकमात्रै सान्त्वना गोल क्रिस्टियानो रोनाल्डोले गरे। गैरातीको खेलपछि 22 खेलबाट 52 अङ्कसहित रियल मड्रिड लिगको पहिलो स्थानमा कायमै रहेको छ। 23 खेलबाट 51 अङ्कसहित बार्सिलोना दोस्रो स्थानमा छ। रियल मड्रिडको यो सिजनको दोस्रो हार हो। च्याम्पियन्स लिग फुटबल अन्तर्गत गैराती भएको खेलमा युभेन्टस विजयी भएको छ। अन्तिम 16को पहिलो लिग अन्तर्गत पोर्चुगलमा भएको खेलमा युभेन्टसले स्थानीय टोली एफसी पोर्टोलाई 2-0ले हराएको हो। युभेन्टसलाई जिताउन मार्को पियाचा र ज्यानी आल्भेसले गोल गरेका हुन्। गैराती नै भएको अर्को खेलमा सेभियाले लेस्टर सिटीलाई 2-1ले हराएको छ। सेभियाका लागि पाब्लो सारावियाले र जोकिन कोरियाले गोल गरे। लेस्टर सिटीका लागि जेमी भार्डीले एक गोल फर्काएका हुन्। भार्डीको गोलले टिम विजयी नभए पनि च्याम्पियन्स लिगमा यथावत रहने लेस्टरको सम्भावना भने कायमै राखेको छ। लेस्टरले मार्च 14मा घरेलु मैदानमा सेभियासँग खेल्नेछ। उक्त खेलबाट क्वार्टर फाइनल पुग्ने टिमको छिनोफानो हुनेछ।
अहिलेलाई खबरको क्रम यति नै।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर।
नमस्कार।
नमस्कार।
एभिन्युज